फेरि पनि नमस्ते बुवाहरू।
नमस्ते बाबु।
अहिले भइरहेको जेनजी पुस्ताले गरेको आन्दोलनमा धेरै हाम्रो जेनजी दाजुभाइहरूले चाहिँ आफ्नो रगत बगाउनु भएको छ बुवा। उहाँको लागि नै हजुरले गीत रच्नु भएको थियो भन्ने मैले सुनेको थिएँ बुवा है। बुवा, हामीले सुन्न पाइन्छ त्यो गीत हामीले?
हजुर, पाइन्छ बाबु। यसो दुई चार चरण यसो चाहिँ नि त्यति साह्रै धेरै जानेको त होइन, यसो दुई चार चरण यसो मनले सोचेर यस्तो आफ्नो युवा पुस्ताहरूले चाहिँ नि अलि रगतको खोलो बगाएको देख्दाखेरि दिल दुखेर सानो दुई टुक्रा यसो बनाएको छु बाबु।
हजुर हजुर हजुर। ल हस् बुवा, सुनिदिनु त बुवा, ढिलो नगरिकन है बुवा।
हस् बाबु।
हस् बुवा, ल ल।
2082 साल भदौ 23 गते काठमाडौँको मण्डल घरमा ठुलो पर्यो हत्या। काठमाडौँको मण्डल घरमा ठुलो पर्यो हत्या। जेनजिओका सङ्गठन नियम खोज्न गयो, नियम खोज्दा कठैबर विद्यार्थीको जिन्दगी नै गयो। नियम खोज्दा विद्यार्थीको जिन्दगी नै गयो। आफ्नो बच्चा नहुनेलाई छैन कोहीको माया, मुटु फोरी रगतको बगाइदियो छाया। मुटु फोरी रगतको बगाइदियो छाया। एम्बुलेन्समा चढेर आएछन्, श्रीमा गोली बच्चाको लागेछ। एम्बुलेन्समा चढेर आएछ, श्रीमा गोली बच्चाको लागेछ। गोली ठोका आदेश दिने पापी कता गयो, गोली ठोका आदेश दिने पापी कता गयो। भोट दिएर जनताको जीवन समेत गयो, भोट दिएर जनताको जीवन समेत गयो। काली कौवा कहाँ कहाँ आँगनमा करायो, हक अधिकार खोज्न जाँदा जिन्दगी